अनि परिवर्तन दाइ, यो के अरे घर जग्गाको केसमा चाहिँ तपाईँको यो 5 र 7.5 चाहिँ फिक्स राख्ने होइन, अनि सेयर बजारको केसमा चाहिँ फिक्स राख्न नमिल्ने, यसलाई बरु 10 गराइदिए हुन्थ्यो, हामी नै भन्छौँ 10 गराइदिए हुन्थ्यो, 15 गराइदिए हुन्थ्यो, यही नै फाइनल गराइदिए हुन्छ भनेर, त्यो चाहिँ किन दाइ?
यहाँ एउटा रोचक चिज आयो, बिहे गर्नलाई पनि पहिले लोन पाइन्थ्यो अरे है, त्यो पनि 5%मा मात्र।
होइन, पर्सनल लोन त उसले के अरे स्ट्यान्डर्ड चार्टरले नै सुरु गरे हो कि के हो होइन, त्यो सर्टिफिकेट राखेर, इन्जिनियरको सर्टिफिकेट, डक्टरको सर्टिफिकेट राखेर कति पर्सेन्ट, कति 5-7 लाख रुपियाँ कति लोन त लिन पाइन्थ्यो क्या पहिला, अहिले पनि होला त्यो के छ?
यहाँ बिहे गर्नलाई नै छ सन्दीप सर।
बिहे भएको 9 वर्ष भइसक्यो, कतिवटा बिहे गर्ने हो सर?
प्रकाश दाई, आज त कम्प्युटर खोल्नु पर्दैन, माथि आयो हुन्छ नि त दाई।
खोइ परिवर्तन दाइ हराउनु भयो कि कहाँ, खोइ बोल्नु नमिल्ने हो परिवर्तन दाइ? अनि यो रियल इस्टेट एजेन्टले गर्दाखेरि नै जहाँसम्म लाग्छ मलाई घर जग्गाको पैसा झन् झन् बढे जस्तो लाग्छ कि उनीहरूको कमिसनदेखि लिएर गरे पछाडि झन् माथि गएको छ क्या घर जग्गाको।
कति कति रियल इस्टेट गर्नेहरूलाई त अलि अप्ठ्यारो पनि पर्यो होला है सर यो बेलामा त, होइन? किनभने उनीहरूले चाहिँ रियल इस्टेट बिजनेस गर्नेहरूले चाहिँ रियल इस्टेटको नि हुन्छ अनि अरू अरू बिजनेस नि जोड्या हुन्छ साइडमा, अरू बिजनेस नि चौपट अनि रियल इस्टेट नि चौपट हुँदा त उनीहरू एकदम असरमा नि परिरहेको हुन्छ नि तिनीहरूको चाहिँ पुरै अहिले झन् डेड भइरहेको।
सबैतिर चौपट छ नि दाइ। हामी सेयर बजारको मान्छे 3200मा किनेको मान्छेलाई पनि चौपटै भएको छ नि दाइ।
त्यही त हाम्रो मार्केट त।
तपाईँ हामी बुझेको मान्छे, तपाईँ हामी हजुर त अब अलि अगाडिकै हुनुभयो, म त 4 वर्ष अगाडि छिर्या हो, जुन बेलामा बजार 2300 चान्चुनमा थियो, 3200 पुग्दाखेरि अलिअलि कमाइयो, लास्टमा गएर घर बेचेर ल्याएको पैसा फसाइयो होइन। त्यस्तै गरेर अब बिस्तारै बिस्तारै अब बजार बुझ्दै गए पछाडि आफ्नो लस सकेसम्म लस चाहिँ रिकभर भएको छ अहिले होइन, अझै कमाउन सकेका छैन राम्रोसँग। त्यस्तै गरेर हरेक सेक्टरमा त्यस्तै छ नि दाइ।
त्यही त, धेरै मान्छेले रियल एस्टेटमा अब कति प्लटिङ गरे उ गरे नि त, तिनीहरू त पुरै अहिले किनभने ब्याङ्कको लोन एकदम भयो, तिनीहरू त अब कभर गर्नै सकेको छैन नि। अनि तिनीहरूको फेरि साइड बिजनेस हुन्छ यताउति, त्यो बिजनेसहरू नि गयो क्या, सबैतिर चौपट भयो नि त अहिले। त्यही भएर गाह्रै छ, सबैलाई गाह्रै छ क्या, टाइमिङ is very bad क्या। अझ यो 25 अझै रिसेसनै जान्छ भनिरहेको छ, अब कसरी जान्छ। तर हाम्रो सेयर मार्केट चाहिँ बढ्नु पर्ने हो क्या खासै भन्ने हो भने चाहिँ, किन बढेन म पनि छक्क परिरहेको छ एकदम। झन् त्यो भोल्युम पैसा नपुगे जस्तो के, भोल्युम पैसै नपुगे होला अब, किनभने नत्र सबै उठाउनै नसक्ने क्या। थोरै थोरै मान्छे दुई चारजना मान्छेहरूले मात्रै आफ्नो साइड साइड मिलेर ग्रुपिङ गरेर चाहिँ सानो सानो क्यापहरू मात्रै कहिले यो उठाउने कहिले त्यो उठाउने भनेर घुमाइरहेको जस्तो लाग्छ क्या मलाई।
पैसा नपुग्ने के अरे नपुग्या भन्नुहुन्छ भने दाइ त्यो बसन्त पाण्डेको इन्टरभ्यूमा, बसन्त पाण्डेको इन्टरभ्यूमा त्यो जुन बेलामा 3200 गएको थियो त्योभन्दा बढी लोन गइसक्यो अरे अहिले।
पब्लिक पुगेन, पब्लिक हो पब्लिक। लोन स्टक मार्केटमा आयो कि आएन, पैसा त्यहाँबाट लगेर अन्त लगायो कि
होइन दाइ, सेयर प्लेजमा राखेर त अरू सेक्टरमा लगानी गर्छन् र मान्छेले, सेयरमै हाल्ला नि।
कति लोन त री पनि गरे हुन्छ।
पाउँछ नि सन्दीप सर, पाउँछ पाउँछ।
होइन, पाउनु त पाउँछ, मैले ओडी 50 लाख रुपियाँ लिएँ भने या डिमान्ड लोनले लिएँ भने पाउनु त पाउँछ, तर गर्ला नि त भन्न खोजेको क्या।
मलाई चाहिँ गराएछन् जस्तो लाग्छ है तपाईँको, किनभने लोन यो तपाईँको 3 महिनामा हेर्नुभयो भने अलिकति पेसअप स्पाइक भएको छ कि मार्जिन नेचर लोन।
गरेका छन्।
तर त्यो बराबरको पैसा तपाईँले अघि भन्नुभएको थियो नि त्यो साइकोलोजी कन्फिडेन्स लेभल अलिक।
अनि मार्जिन सुन्नु न, मार्जिन लोनबाट जस्तो अहिले भनौँ न नबिलकै कुरा गरौँ, 6.31 प्लस 2 परेको छ भने बिजनेस लोनमा त झन् 6, 6.5, 7 होला नि। अनि यतापट्टि बढी पैसा तिरेर किन उनीहरूले लोन युज गर्छन् त?
होइन, कतिपय बिजनेसहरू चलाउनतिर पनि युज गर्छन् कि।
होइन, अब जता अपर्च्युनिटी देख्यो त्यता इन्भेस्ट गर्।
उनीहरूले पहिले लगानी लगाइसकेको ठाउँमा पैसा नपुग्यो, अब उसको सम्पत्तिको राख्ने ठाउँ छैन भने पछाडि यता सेयर राखेर अनि त्यो पछाडि
अब कसैको तपाईँको अब कसैको तपाईँको प्रब्लमहरू हुन्छ नि त, कसैको त्यो बिजनेस स्टार्टअप गर्नुपर्ने होला, अरू अरू बिजनेस गर्नुपर्ने होला। त्यो लिएको तल भ्यालुमा आएको सेयर किनिदिने, अनि त्यसपछि लोन लिने, अनि उतातिर काम चलाउ गर्ने गरेका छन् कि।
अनि त्यो पैसा भनौँ न
अस्तिको प्रफिट धरी आएको छैन नि त। हामीले राम्रोसित हेर्ने हो भने जति कमायो नि अस्ति 30 अरब 29 अरबको टर्नओभरहरू आउँदाखेरि त्यो पैसा गयो कहाँ त? गयो गयो त कहीँ न कहीँ त गयो त्यो पैसा। एउटा गएको हुन सक्ने तपाईँको रियल इस्टेटमा गयो। अब रियल जसको सस्तोमा पाइराखेको थियो उनीहरू बिजनेसम्यान त त्यही त हो नि, 50को 1 करोड पार्ने हो, त्यतातिर लग्यो होला। कतिपय तपाईँको बिटकोइनमा पनि गएको छ अरे भन्ने सुनिन्छ। कुनै फरेन ट्रिप्सहरूमा युज भएको छ, कतिले त्यो गाडीहरू किने लग्जरियस होइन, त्यो त भयो नि त। त्यो टर्नओभरबाट आएको पैसा प्रफिट त भयो होइन, ब्याङ्किङले पनि राम्रै रिटर्न दिएको हो नि त।
9 अर्ब सरकारले लिएर गयो
हो, 9 अरब सरकारले लिएर गइदियो, जहाँ आउनुपर्ने पैसा त्यहाँ आइदिएन कि।
होइन।
अब त्यो पैसा कहिले आउने हो फेरि? मेरो चाहिँ अब आफ्नो विचार होइन, विदेशतिर पैसा चाहिँ सेयर मार्केटमै पुरै आएन कि। अब त्यो रुल्स पनि छैन नि त, सेयर मार्जिन नेचर प्रवृत्तिको लोनमा चाहिँ लोन लिइसकेपछि त्यही सेक्टरमै हाल्नुपर्ने भनेर क्लज छैन होइन।
पछाडि त्यो पैसा कति निस्क्यो होला त बाहिर? अब त्यो बसन्त पाण्डेको अस्तिको इन्टरभ्यू थियो नि, त्यो बसन्त पाण्डेको इन्टरभ्यूमा डाटा त उनी होला नि होइन, फ्याक्टै होला नि होइन? इन्टरभ्यू भन्नाले भिडियो कि भिडियो इन्टरभ्यू भन्नाले भिडियो।
मैले हेर्न चाहिँ हेरेको छैन सर त्यो कहाँ कति छ कतिले बढ्यो भनेर। तपाईँ चाहनुहुन्छ भने म अहिले ल्यापटप खोलेपछि भनिदिउँला होइन, डाटा मैले पनि राखेको छु त्यसको होइन, कुनदेखि कुन गर्ने हो त्यो चाहिँ भन्नु, म त्यो डाटा तपाईँलाई उपलब्ध गराइदिउँला पर्सनली मेसेजै गरेर भए पनि। लोन चाहिँ सिग्निफिकेन्ट तपाईँको 19%ले इन्क्रिज हुनु भने मार्जिन नेचर लोन त्यो राम्रै हो।
साँच्ची यहाँ मुकुन्द सरलाई नै थाहा छ नि ब्याङ्कको बारेमा। ल अघि नै सन्दीप सरले भने त्यो ब्याङ्कको फिक्स रेट र त्यो भेरिएबल लोन त्यस्तो हुन्छ नि होइन मुकुन्द?
म यसबाट अहिले आउट अफ डेट छु राजन सर म।
ए ए।
त्यही त मैले बुझेकोमा घर जग्गामा 7 वर्षलाई नोबेल ब्याङ्ककै कुरा गऱ्यो भने फिक्स छ होइन, यति पर्सेन्ट फिक्स, त्यस पछाडि जे रेट चल्छ त्यसमा बेस रेटमा यति प्रिमियम भनेर छ होइन। जस्तै अब गाडीमा पनि तपाईँको फिक्समा छ र भेरिएबल पनि चलिरहेको छ। त्यस्तै गरेर बिजनेस लोनमा हुन्छ नि यति वर्षलाई फिक्स यति पर्सेन्टमा भनेर टाइपको छ कि छैन भनेर त्यो बुझ्न खोजेको हो सर।
मलाई यो आइडिया नभएको कुरा चाहिँ बोल्नु भएन होइन। पहिला चाहिँ थियो जस्तो लाग्थ्यो, थियो भएर अनि अलिकति चाहिँ जस्तो नर्मल 7.5 छ भने 8मा चाहिँ फिक्स्डमा गरिदिने जस्तो कुरा हुन्थ्यो। अहिले के छ त्यो चाहिँ मलाई थाहा छैन है फ्रेङ्कली भन्दाखेरि, नआएको कुरा म।
अनि अर्को
हजुर हजुर,
अनि जुन भन्नुभयो नि अस्ति त्यो 28-29 अर्ब आएको पैसा, त्यो पैसा कहाँ गयो भनेर होइन, त्यो पैसा कहाँ गयो भन्नलाई त मान्छेहरू त्यो पैसा चुप लाएर लिएर बसे पनि त हुन सक्ला नि, यसो तल आयो भने किनौँला भनेर के कस्तो।
हुनसक्छ हुनसक्छ होइन। नर्मली जस्तो यो तपाईँ हामी फिजिकली भेट्दाखेरि कुरा हुन्छ नि, लाइक अब मार्केट पण्डित भन्ने कि के भन्ने, पैसा चाहिँ डाइभर्ट चाहिँ भएको छ जस्तो कुराहरू सुनेको हो होइन। कतिपय तपाईँको दुबईतिर गएको छ अरे पैसा पनि, त्यो पनि सुनेको छ, सुन्ने मार्केटमा आइरहेको छ हल्ला। अब कतिपय अब हाम्रो सन्दीप चौधरी सर कि को रे, उहाँको अनुसार त्यहाँ डम्प टर्नओभरहरू डम्पिङ गर्नलाई एउटा फेक टर्नओभर क्रिएट गरिदियो ब्रोकरहरूले भनेर चाहिँ भनिराखेका छन् है। धेरै कुराहरू छ यो अस्तिको 29 अरबको टर्नओभर आउनमा, कसो कुरा पत्याउने आफूलाई नलेज छैन त।
एक दिन मात्रै हो र मुकुन्द सर, त्यहाँ त 3-4 दिन आएछ नि, 27 28 29 के के गर्यो भने त्यो हिसाब जोड्यो भने त।
त्यही त, त्यहाँनिर तपाईँको सन्दीप सरको भिडियो हेर्नुभयो कि भएन, त्यहाँ डम्प टर्नओभर के अरे फेक टर्नओभरहरू क्रिएट गर्थ्यो अरे के।
अज्ञाजी।
मलाई यो चाहिँ थाहा भएन है, मैले जस्तो उसको सुने मात्र, मलाई आइडिया पनि छैन।
हेलो हेलो।
हजुर सर, हजुर अशोक सर।
यस्तो पनि थियो जस्तो कि 30 अरब भनेको 30 अरब क्यास होइन होइन। एउटा त कति भनेको जुन हामी ब्रोकरले दिएहरूको लिमिटहरू युटिलाइज गर्छौँ नि, त्यसको टर्नओभर थियो, केही मात्रामा क्यास थियो होइन। अनि टर्नओभर भनेको इन्ट्राडेको टर्नओभर पनि थियो होइन, बाइसेलको टर्नओभर थियो होइन। त्यो हेर्दाखेरि त्यति ठुलो मात्राको त्यो पैसा पनि होइन। र अहिले लास्ट तपाईँको तिनवटा ट्रान्जेक्सन, बिचमा त ट्रान्जेक्सन यतिका महिनादेखि भयो नि, 6 महिनादेखि, तर यो लास्ट 3-4 डेजको टर्नओभर तपाईँ हेर्नुहुन्छ भने गएको तपाईँको लास्ट 15 मिनट्समा 1 अरबभन्दा माथिको टर्नओभर आइरहेको छ। हिजो पनि 10 मिनट लगभग 9 मिनट चान्चुनमा 1.4 अरबको टर्नओभर थियो, बाई थियो है, त्यो झ्याप्प बाई थियो कि भन्दाखेरि त्यस्ता पैसाहरू इन्ट्री पनि गरिरह होला हुन्, लिमिटले होस् अथवा क्यासले होस्, त्यस्ता पैसाहरू इन्ट्री गरिरहेछ जस्तो पनि भान भइरहेछ कि। त्यही भएर त्यो पुरानो पैसा मेरो विचारमा अब 6 महिना बितिसकेपछि त्यो सबै डाइल्युट हुन्छ क्या, ट्रेडिङमा डाइल्युट अटोमेटिकली भइदिन्छ क्या। त्यही भएर त्यो पैसा अब फेरि पनि आउँछ, त्यही मात्रामा आउँछ भनेर पनि हेर्नुभन्दा अब अहिले बजार कसरी टर्नओभरले अगाडि लान्छ भन्ने त्यतातिर हामीले हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि। त्यो त्यति ठुलो मात्राको टर्नओभर त्यो 30 अरब चाहिँ क्यासै हो भनेर पनि मान्न सकिँदैन नि। त्यो बेला ब्रोकरहरू फसेर उधारोमा लिमिटहरू दिएर टर्नओभर बढाएका हुन्, इन्टरडेबाट प्रफिट टन्नै टन्नै भइरहेको थियो होइन। र तपाईँको मार्केट फर्किँदाखेरि त्यो टर्नओभर डाइल्युट हुँदै जान्छ कि, टर्नओभर डाइल्युट हुँदाखेरि त्यो बेचेर पनि निस्किरहेको मान्छेहरू पनि हुन्छ कि, लसमै भए पनि, किनभने धेरै कमाएको थियो नि त, लसमा निस्केको पनि हुन्छ। त्यही भएर त्यो क्यासै थियो भनेर मान्न अलिक गाह्रो छ कि, सबै क्यासै थियो भनेर।
होइन, क्यास छ भने होइन, मैले पैसा
होइन, तपाईँले भन्नु, तपाईँको कुरा काटे होइन, मैले भन्न खोजेँ मात्र।
डाइभर्ट भयो भन्न खोजेको, किनकि तपाईँहरूले यसो अन्दाज गर्दाखेरि त्यहाँ उसमा ध्यान दिनुपर्ने हुन्छ कि त्यतिखेर कतिखेर भयो भन्दाखेरि हाम्रो तपाईँको चाडपर्व आउने सिजन थियो, कतिले ध्यान गर्नुभएको थियो, यताबाट कमाएर उनीहरूले बिजनेस बढाउनुतिर लिएर गयो जस्तो मेरो चाहिँ अनुमान है एउटा।
पैसा त
किनकि ठ्याक्कै तपाईँको दसैँ, त्यो तिज अनि के के नेपालीहरूको विशेष चाडपर्वहरू आउन आँटेको थियो नि त होइन।
हो, त्यही त।
त्यो पिरियडमा तपाईँले लोन हेर्नुभयो भने लोन चाहिँ बिजनेस लोन चाहिँ एकदम सिग्निफिकेन्ट तरिकाले बढिदिएको छ क्या।
ठिक छ, तर त्यो हामीले त्यो हो।
हजुरले भनेको कुरा पनि ठिकै हो, बिग्रिएको चाहिँ त्यो क्रेडिट ओभर क्रेडिट दिएर त्यो भएको हो।
त्यो किन त्यो स्पेकुलेसन, पुरा स्पेकुलेसनमा चलिरहेको थियो।
होइन, त्यो चिज चाहिँ तपाईँको 3200को कप लाग्दै गर्दाखेरि पनि त जुन 21-22 अर्बको कारोबार आएको थियो नि, त्यो पनि त त्यही इन्टरडेकै हिसाबले आएको थिएन र?
हो, राइट हो, हामीले
रियल क्यास त कहाँ आएको थियो, आएको थिएन नि।
अनि अशोक सर, टर्नओभरको कुरा गर्दाखेरि हामीले जुन चाहिँ यो नेप्सेमा देख्ने 9 अरब देख्ने हो कि 18 अरबको टर्नओभर मान्ने हो, डबल हुने होइन कि के हो?
त्यही भएर
मैले नबुझेर सोधेँ है।
बाईको मात्रै हो, बाईको एसएलको मात्रै हो त्यो, ठ्याक्कै डबल हो
यो त बाई सेल गर्ने हो भने त 18 पुग्यो नि होइन?
त्यसो त तपाईँले होइन, त्यस्तो हुँदैन।
हो।
हुँदैन?
18 पुग्यो। तपाईँले एकको बेच्नुभयो, मैले एकको किनेँ भने पछाडि हाम्रो एक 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 नभएर दुई भयो त्यो।
त्यसरी ब्रोकरको हिसाब गर्दाखेरि दुवै गर्नुपर्ने भयो है। तर अब बाई नै तपाईँको एक किसिमले कुनै पनि पर्चेज नै टर्नओभर हो भनेर हामी भन्नु, कसैले सेल गर्यो त्यसको लागि त्यो टर्नओभर हो, कसैले बाई गर्यो त्यसको लागि टर्नओभर हो। अनि ब्रोकरको हिसाबले त दुवै उसको टर्नओभर हो। त्यही भएर त्यो कसैले बाई गरिरहेछन्, कसैले सेल गरिरहेछ, त्यसमा पनि धेरै इन्ट्राडे थियो नि, धेरै every day intraday bull मार्केटमा त्यही हुन्छ नि, एउटा बेच्यो अर्को किन्यो, अर्को बेच्यो अर्को किन्यो, अर्को बेच्यो अर्को किन्यो, किन्या किने हुन्छ होइन, बेच्या बेचे हुन्छ। अनि त्यस्तो अपर्च्युनिटीहरू पनि देखिन्छ। अनि अर्को फेरि 2 दिन 3 दिनपछि सेयर आउँछ, फेरि टर्नओभर बढिदिन्छ क्या त्यो, किनभने कि प्राइस पनि हाइक भइरहेको हुन्छ अनि टर्नओभर पनि हाइक हुँदै हुँदै जान्छ क्या, अटोमेटिकली हुँदै जान्छ कि त्यो प्रत्येक दिन 5% 4%ले बढ्दै बढ्दै जाँदाखेरि त
यो अस्ति 28-29 अरब आएको बेलामा त ब्रोकरको पनि क्यास आउट भएको थियो नि अशोक सर।
हो एकदम उनीहरू त फसेकै थियो नि, नराम्रोसँग फसेको थियो नि। तर उनीहरू त्यही अब डाइल्युट भयो भन्नु न, कतिले लस गरेर गरे, कतिले इभन त्यही बेलाको
हो, त्यही चिज मिलाउनुलाई पनि बजार तल आयो के, त्यही अब हिसाब त मिलाउनु पऱ्यो बेचेर।
हो त्यो अगस्त 10, 12, 14, 15को पनि अहिले पनि बजारमा ब्रोकरहरूको बाँकी छ, सानसानोदेखि लिएर ठुल्ठुलोसम्म पनि बाँकी छ कि त्यो म्यानेज गर्दै गरिरहेछ क्या तिनीहरू, कमाउँदै तिर्दै अथवा लोन बुक गर्दै तिर्दै गरिरहेछन् कि अहिलेसम्म गरिरहेछन्, कतिको अहिलेसम्म ड्यु छ।
हो, यो किनकि एकचोटि 58को न्युज आएको थियो नि, 15 दिन 16 दिनसम्म त्यसले एक्सप्लेनेसनै दियो, दोष चाहिँ कनेक्ट आइपिएसमा देखायो, 16 दिनसम्म पेमेन्ट दिएको थिएन ल त्यसले।
अनि ब्रोकरहरूले अहिले के गर्दैछ भने, अब यो भन्न मिल्छ मिल्दैन, इन्टरनल लोनहरू पनि तिनीहरू दिइरहेछ होइन, लिमिटको आधारमा सर्टेन डेजपछि तपाईँको यदि पे गर्न सक्नु भने ब्याज उठाउने हिसाबले पनि गरिरहेछन् कि। अनि के एउटा फ्री लिमिट छ, त्यो टर्नओभर तपाईँ ट्रेड गरेर मिलाउनु पर्ने, इन्टर गरेर मिलाउनु पर्ने, अर्को चाहिँ तपाईँको यति दिन नाग्यो भने त्यसपछि ब्याज दिनुपर्ने, त्यस्तो पनि ब्रोकरहरूले गरिरहेछ क्या। त्यही भएर यो सबै मिक्स हो। अब त्यो हामी ठुलो टर्नओभरलाई बिर्सिदिउँ तत्कालको लागि। अब के हेर्नुपर्ने भने यो 9 9 9 अरब 3 दिन आयो नि मानौ यो, अनि त्यसपछि लास्ट आवरमा 1.5 1.5 अरबको बाई देखिरहेछ नि 15 मिनटमा, त्यो 1.5 अरबले कतिको सस्टेन गर्छ त्यो 1.5 अरब कहाँबाट आइरहेको छ त्यो?
अनि अर्को के अशोक सर, हजुरसँग, राजन सरहरूसँग, सन्दीप सरहरूसँग नलेज पनि होला। अनि बिचमा एउटा नियम लिएर आइदियो नि यो धितोपत्र दलाल, यो स्टक डिलरको लागि। यो कम्पनीमा मात्र तिमीहरूले त्यो 30 अरब भइसकेपछि आएको हो, त्यसले पनि टर्नओभरलाई अलिकति असर पार्दैछ कि यो कम्पनीभन्दा बाहेक तिमीहरूले पर्चेस गर्न नपाउने भनेर निकालेको थियो नि एउटा नियम, कतिको याद छ हजुरहरूलाई? त्यसले पनि अलिकति असर पार्यो जस्तो लाग्छ कि।
त्यो हल्का।
अनि त्यो चिजलाई त के अरे मुकुन्द सर, जस्तै माने कि मैले ब्रोकरबाट लिमिट पाएँ भने पछाडि त मैले जुनै पनि कम्पनी किन्न सक्छु नि, त्यो लिमिट के अरे ऊ मात्रै कम्पनी किन्न सक्ने कहाँ हुन्छ त?
हामीले पायो, स्टक डिलर छ नि, स्टक डिलरले पनि किनबेच गर्न पाउँदो रहेछ नि त।
डिलरले त तपाईँको त्यो नेप्सेमा लिस्ट भएको त्यो के अरे लिमिटेड कम्पनीभन्दा बाहेक त किन्न पहिल्यै थियो नि त त्यो नियम त, यो पछि मात्रै आएको नियम कहाँ हो त?
हो, त्यो चाहिँ बिचमा मैले देखेको चाहिँ त्यो टर्नओभर पछि, त्यो 30 अरब पछिको 10-15 दिनपछि पब्लिस गरे हो होइन। अनि दुर्गा दिदीले पनि कतिपय
त्यसमा तपाईँको हरेक के अरे दिन क्वेसन हुन्छ नि, नयाँ के अरे लिस्टभन्दा बाहिर कम्पनी किन्ने बित्तिकै तैँले किन्ने किनिस् भनेर क्वेसन हुन्छ भने जस्तो लाग्थ्यो मैले उसलाई सोद्धाखेरि, यो 77लाई सोद्धाखेरि।
हो, मैले चाहिँ फर्स्ट टाइम चाहिँ पढेर होला।
मार्जिन लिस्ट मार्जिन अर्को त्यो मार्जिन लेन्डिङको पनि लिस्ट त बारम्बार अपडेट गर्छ नि नेप्सेले। त्यो कारणै त्यही हो नि, त्यो अपडेट गर्नुको कारण मतलब त्यो कम्पनी कतिको त्यो भइरहेको छ त।
हजुर, होइन, त्यो मार्जिन लेन्डिङमा पनि अशोक सर, त्यो तपाईँको मार्जिन लेन्डिङ सम्बन्धी यिनीहरूको डिरेक्टिभ छ नि, त्यहाँ यो कम्प्लिटली बाजिएको छ कि यो डिस्कसन एकदमै भेग हुन्छ होइन। त्यहाँ के भन्छ एउटा क्लजले भन्दाखेरि 2 वर्षसम्म डिभिडेन्ड नदिएका कम्पनीहरूले नपाउने भनेर एउटा क्लज छ त्यहाँनिर। अब अहिलेको केसमा फेरि अर्को लिस्ट निकालेको छ, कतिपयले दिएकै छैन, अहिले त कतिपयले दिएको छैन नि त होइन। त्यो बाजीको क्लजहरू यिनीहरूले हटाउँदैनन्, त्यस्तै छ।
त्यहाँ त्यो लिस्टमा त नआउनु पर्ने कम्पनी पनि आयो भनेर हल्ला थियो लास्ट टाइम। त्यो कतिको कसलाई कतिको याद छ?
यस्तै यस्तै हो, चलिरहन्छ। अब हामी 9बाट 10मा जानु पर्यो, 10बाट 11 जानु पर्यो, त्यसपछि 15 जाउँला। त्यसरी बढ्यो भने हामी माथितिर हो, घट्यो भने फेरि हेर्नुपर्ने हुन्छ, अथवा धेरै नै भोल्युम सेल आयो भने त्यो पनि हेर्नुपर्ने हुन्छ।
अबको मौद्रिक नीतिको समीक्षाले कतिको रोल खेल्छ भन्ने कुरा हो, के के आउँछ बजारले
हो, त्यसमा तपाईँको यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन छ नि, हो सन्दीप सर, त्यसमा के तपाईँको ल 15 करोड हटाउन नसक्ने भयो भने एउटा रिस्क वेटेड एसेट्सलाई मात्र तलतिर झारिदिएर अनि ब्याङ्क्सलाई चाहिँ तपाईँको बिएफआइएसहरूलाई इन्भेस्टमेन्ट गर्न ढोका खुल्ला गरिदियो भने होइन, ट्रेडिङ गर्ने पहिला थियो नि त, त्यसले चाहिँ राम्रो उचाल लिएर आउँछ जस्तो लाग्छ है बजारलाई चाहिँ।
बजारले त्यसलाई नै कुर्ला जस्तो देखिरहेको छ कि। तपाईँको त्यही चिज मुकुन्द सर, त्यही चिज नभएकोहरू चाहिँ यहाँ कम्पनीमा केही नभएर 2200, 2500, 3000, 5000 पुगिसक्यो नि त राष्ट्र ब्याङ्क।
हो, तपाईँको हेर्नु न, अब इन्स्टिट्युसन आउनलाई सर्टेन रेस्ट्रिक्सन राख्दैछ, अनि यो ब्याङ्किङलाई उचाल्न त पैसा चाहियो, ठुलै पैसा चाहिन्छ होइन। अस्ति राजन सरले पनि भन्नुभएको थियो, हिँड्नुभएछ होइन, त्यसले अलिकति कता कता के नमिला नमिला क्या मनमा मेरो चाहिँ कुरो, त्यो ब्याङ्किङ उचाल्न कहाँबाट पैसा लिएर आउने त्यत्रो पैसा?
पछिल्लो दिनमा भन्ने हो भने त मलाई जब मेरो आफ्नो लस रिकभर भएको छ त्यस पछाडि त म त्यो हाम फाल्नेवाला कम्पनी त बरु नकमाउँला, आफ्नो क्यापिटल चाहिँ नगुमा भन्ने किसिमले हाम फाल्नु चाहिँ हुँदैन भन्ने कन्सेप्टमा गएको छु है म चाहिँ। 2-4% चाहिँ खेलिन्छ होइन आफ्नो पोर्टफोलियोको, जुनले गर्दाखेरि के गरी त्यो लस भइ पनि हाल्यो भने कमसेकम आफ्नो 95-97%को क्यापिटलले जोगाउन सकिन्छ भनेर। सक्ने मान्छेले जुनमा खेले पनि फरक त पर्दैन होइन, सक्ने अब आफ्नो क्यापिटललाई बचाउने तरिकाले खेल्न सक्यो भने त जुनमा खेले पनि भयो, त्योमा त केही प्रब्लम छैन।
ए हाम्रो यहाँ के अरे आशा शास्त्री सरले पनि लेख्नु भएको रहेछ नि, यो पनि भएको छ है। यो मार्जिन लेन्डिङको रकम ऋणी स्वयंसँगै अझै पनि मौजदात छ, त्यसको करिब 40देखि 50% प्रयोग झन्डै कम्पनीलाई उग्र उचाइमा पुर्याउन लगाइएको छ। यो चाहिँ थाहा भएन, बाँकी चाहिँ त्यो मौजदातमा चाहिँ हुनसक्छ।
अनि यो न्युज पनि करेक्टै होला नि होइन, त्यो नवीन स्टक डिलरका स्टाफले नै त्यहाँको पैसा चलाए आफन्तको नाममा 9 करोड 10 करोड 20 करोड भनेर आएको थियो नि जुन, त्यो पनि उ त होला नि, रियल त होला नि, के हो मुकुन्द सर?
त्यो पनि रियल होला हौ सर। यो त तपाईँले भनेको कुरा अरू अरू प्लेटफर्म ट्विटरको स्पेसमा पनि अस्ति डिस्कस गर्दै थियो, किन बढ्न सकेन भनेर। यो तपाईँले भनेको पनि कुरा ठिकै हो जस्तो लाग्छ मलाई। म त्यस्तरी राम्रोसित एनालाइसिस चाहिँ गर्न सक्दिनँ होइन।
अनि यो नबिल स्टक डिलर र त्यो पछाडि सिआइटी स्टक डिलरबाट त्यहाँ
त्यो नवीन स्टक डिलरको त तपाईँको न्युजमै आएको थियो होइन, मान्छेकै नाम आएको छ।
जुन छ नि त्यहाँ 70-30 वाला जुन मार्जिनवाला त्यो सुरु भइसक्यो त भएको छैन नि होइन? अझै जुन राष्ट्र ब्याङ्कले गर्न खोजेको कुरा सुरु भएको छ त अझै भएको छैन नि?
छैन छैन, मार्जिन नेचरको त्यो मार्जिन ट्रेडिङ फेसिलिटी अन्तर्गतको नियम छैन कि अहिले।
70% मेरो पैसा, 30% के अरे स्टक डिलरको पैसा गरेर जुन थियो नि मार्जिनवाला के ऊ, त्यो चाहिँ अहिलेसम्म सुरु भएको छैन क्या है?
फाइनेन्सिङ। हजुर हजुर।
त्यो सुरु भयो भने बजारलाई कतिको फरक पार्थ्यो अशोक सर? यो विषयमा अशोक सरलाई आइडिया होला। त्यो सुरु भयो भने त तपाईँको त्यो नेप्सेमा लिस्टेड भएको कम्पनी त्यो मार्जिनवाला कम्पनीभन्दा बाहेक जान पाइँदैन। त्यो भनेको सबै हाई क्यापवाला कम्पनीहरू छ। त्यो भयो भने त इन्डेक्स पनि त उचालिन्थ्यो होला मुकुन्द सर।
ए अशोक सर खाना खाँदै हुनुहुन्छ अरे। देवी दिदी, अस्ति मैले हजुरलाई म्यासेज पठाएको थिएँ, हेर्नुभयो हजुरले? धेरै जसो आइडी पार्क गरेर बस्नु भएको छ जस्तो लाग्यो।
यो मुकुन्द सर, यो बुलको टप लाग्दै गर्दाखेरि आफ्नो गोजी रित्याउनु चाहिँ भएन, कमाउन आएको कमाएर जानु पर्यो है सबैजनाले।
सन्दीप हो, सबै त्यही त त्यही त त्यो त त्यही हो।
लास्टमा अब यो बुल नभएर अर्को बुलसम्म पनि गोजी भरिएर।
त्यो एउटा कमन, दुई तिनवटा कमन कुरा देख्नु भएको छ सन्दीप सर। पहिला पहिला पनि हामीले सोध्थ्यौँ नि त, यो रिपोर्ट कहाँ पाइन्छ होइन, यो कहाँ छ। अहिले पनि त्यही क्रममा रूपमा त्यो तपाईँको मान्छे आएर सोध्ने गरेका छन् नि होइन। फस्या उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ। म पनि चोखो छु भने होइन होइन, धेरै फसेका चाहिँ पहिला 3200बाट तल झर्दाखेरि त हामीले धेरै कुराहरू सिक्यौँ पनि होला। अब नोक्सान कति हुनु स्वाभाविकै हो। अनि जुन जुन तपाईँको हेर्नु न त्यो आमामामा त्यो 30 अरब 29 अरब तिनीहरू टर्नओभर मार्केट बढ्दाखेरि त त्यो ट्विटरमा पनि ग्रुप 11-12वटा ग्रुप हेर्नुहोस्।
अँ, है, के भन्दै हुन्थ्यो हजुर सरले?
हजुरलाई मैले म्यासेज पठाएको थिएँ अस्ति, हेर्नु, मैले हजुरलाई म्यासेज पठाएको थिएँ अस्ति, तपाईँले के इन्क्वायरी गर्नुभएको थियो?
अज्ञान सरले? अँ, एबिएलको है।
हजुर हजुर।
अँ, तपाईँ फेरि तपाईँ यहाँ नबस्ने, यहाँ नभेटी नदेखिँदो रहेछ नि त। ऊ झ्याप्पै हेरेँ नि हेरेँ।
ए हजुर।
अनि हाम्रो राजन सर पनि आयो जस्तो लाग्थ्यो बिहान मलाई, बोल्छु भन्दा भन्दै यता बिजी भएँ म। जानुभएछ क्या है?
अनि त्यही ग्रुपहरू फर्मेसन हुने होइन, ग्रुप भन्नाले तपाईँको एउटै मिलेर उचाल्ने मात्र होइन। म तपाईँको 12वटा ग्रुपमा एड गरेको थिएँ, त्यो चाहिने राम्रो डिस्कसन हुँदैन। अस्ति मेरो बाबा सबैमा निस्किदिएँ।
म त कुनै पनि ग्रुपमा
त्यो मैले भन्नु ग्रुप भन्नाले फेरि त्यस्तो ग्रुप होइन सेयरको को त यो किनौँ न सबैजना मिलेर भन्ने ग्रुप होइन।
छैन। हजुर हजुर।
त्यस्तै त्यस्तै ग्रुप मैले 11वटामा राखिदिएको थिएँ, म आफै जोइन भएको होइन, सबैमा लिभ गरिदिएको।
होइन, आफ्नो पोर्टफोलियोलाई रिस्क म्यानेज तरिकाले लैजानु त पर्यो होइन। अब हुन्छ नि, हामीले यहाँ यहीँ इक्जाम्पल लिउँ न, मैले यो कम्पनीमा यति दिनमा मैले यति लाख रुपियाँ कमाएँ भनेर यहाँ अभिव्यक्ति दिएको पनि छन् कतिजना होइन।
हो,
म त्यो नकमाएकोमै म खुसी छु कि कमसेकम मेरो क्यापिटल त लुज भएको छैन नि होइन।
त्यही त त्यही त।
मैले आफूलाई भर पर्दो लागेको कम्पनीमा बसिरहेको छु होइन। त्यसको पनि कुनै न कुनै दिन पालो आउला, कुनै दिन कुनै कम्पनी मैले कति त ट्रेडै गरेर हुन्छु, तर अहिले पछिल्लो एक वर्ष कुनै कुनै कम्पनी मेरो एक वर्ष पनि पुग्न थाल्यो कि, जुनले चाहिँ प्राइसमा त्यति फ्लक्चुएट भएको छैन कि।
माथि गएको बेलामा जो 30-40% दिएको छ, तल आएको बेलामा तल आएर त्यही लेभलबाट फेरि माथि गएको कम्पनीहरू पनि छ। त्यस्तो कम्पनीहरू पनि के अरे होल्ड गरेर क्यापिटल फर्मेसन गर्न सकिन्छ क्या। त्यो हुन्छ नि, त्यो एकदम उचालिरहेको कम्पनीमा जानुपर्छ भन्ने छैन। म पनि आफू जान्छु जान, तर क्यापिटल आफ्नो क्यापिटलको 2-3%, 3-4% मात्रै क्या, जुनले गर्दाखेरि म के गरेँ त्यहाँ डुबी पनि हालेँ भने मेरो यतापट्टिको आफ्नो क्यापिटलले, बाँकी बचेको क्यापिटलले चाहिँ त्यो पोर्टफोलियो रिकभर गर्न सकौँ क्या।
हेलो हेलो सन्दीप दाई, नमस्कार मेरो दाई।
नमस्कार मेरो भाइ।
ए फेरि यहाँ त परिवर्तन दाई, यहाँ हाम्रो नेप्से अफ दाई, कुमार दाई, अज्ञात दाई हुनुहुन्छ। फेरि अहिले यही बाहनामा रिसाइहाल्छन् दाईहरू फेरि। सबैलाई नमस्ते, सन्दीप दाईलाई मात्र होइन फेरि।
नमस्कार राजा, नमस्कार।
भाइ तिमीले मलाई बिहान नमस्कार किन गरेनौ भनेर रिसाउँछन् फेरि बेलुका।
ले ले फेरि कहाँ पुरा कुरा।
जे होस् तपाईँहरूले प्रफिट भाइलाई चाहिँ माया गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि
ए प्रफिट यार, तिम्रो स्टक्स पनि पहिला लक्ष्मी सरको जस्तै सबैको मुखमा झुन्डिन आँट्यो त के हो कुरो खास?
होइन हो, झुन्डाउनै पर्छ, झुन्डाउनुहोस्। प्रफिट भाइको मुक्तिनाथ विकास ब्याङ्क चाहिँ कबाड हो, अब यो खोलखोलै जानेवाला छ भनेर झुन्डाउनुहोस् कतिलाई भन्ने हो ल। अरूले चाहिँ नाम लिइदिनु बाँकी।
त्यो अस्ति कसले फ्लोर सिटमा देखिएन भन्ने थियो नि, यो प्रफिटले किनेको त्यो प्रफिट म ओके अनि ज्वाला उसले हाम्रो अगाडि किने है किन्न चाहिँ त्यो ठ्याक्कै त्यतिले त्यो सेल्सको भोल्युम चाहिँ घटाएको थियो कि 73 कि 74मा होइन?
प्रवीण दाले बोल्नु भएन, प्रवीण दाले बोल्यो भने एउटा क्वेसन सोध्थ्यो भनेको।
दाजुहरू नमस्कार।
नमस्कार राजा, के छ हालखबर?
सब ठिक छ। एउटा सानो प्रश्न सोध्न आएको दाईहरूलाई।
ए, म एकैछिन ल बाबु, मन्दिप एक सेकेन्ड ल, म एक सेकेन्ड एउटा एन्सर गरिदिइहाल्छु ल।
ल, हजुर। ल,
त्यो यी कान्तिपुरको लिङ्क पठाउनु भएको छ नि, त्यो हिजो अस्तिदेखि आएको कुरा हो। यहाँ क्लब हाउसमा चाहिँ 10-15 दिन अगाडि त्यो ग्रे लिस्टिङको म के अरे कुरा भएको थियो, चान्सेस चाहिँ बेसी छ भनेर। अब त्यो कति दोहोऱ्याइराख्नु, म तपाईँलाई एउटा यो दुई हजार यति चाहिँ बुझ्नु पऱ्यो कि 1996देखि नेपाललाई वाच लिस्टमा राखेको थियो त्यतिखेर। अनि यिनीहरूले नेपालमा त्यतिखेर विद्या भण्डारीले बिगारे रे भन्ने कुरा छ। अनि त्यतिखेर यिनीहरूले के गरिदियो भन्दा 2008मा चाहिँ ग्रे लिस्टिङमा राखिदियो नेपाललाई। अनि 2014मा चाहिँ सर्टेन कन्डिसन राखेर 40वटा लजहरू छ अरे कि 40वटा लजमा अहिले डेभलपमेन्ट भएको भने 4वटामा मात्र भएको छ अरे, बाँकी 36वटामा अहिले पनि नेपालले गर्न सकेको छैन अरे। त्यो शर्त राखेर 2014मा 14को कति मन चाहिँ मैले बिर्सेँ है, त्यतिखेर हटाइदिएको थियो ग्रे लिस्टिङको। म जसले पठाउनु भयो म सर तपाईँलाई म त्यो पठाइदिन्छु ल, त्यतिखेर के के भयो भनेर एउटा कार्टुन पिक्चर छ कि कार्टुन मार्फत त्यो बुझाउन कोसिस गरिएको छ, म तपाईँलाई पठाइदिन्छु एकछिनमा। ल बाबु तिमी भन ल मन्दिर, ल राजा ल भन ल।
हजुर। अब आउने 1देखि 2 महिनाभित्रमा हामीले नेप्सेलाई 3200को सेरोफेरो देख्न पाइन्छ कि पाइँदैन होला दाइ?
मलाई त थाहा छैन यार भाइ यो कुरा यार।
उम्।
त्यसको एन्सर विष्णु बस्याल सरले दिन सकेन, हामीले चाहिँ के दिने हो।
त्यो बुढाले त 4500 6000 भन्थ्यो।
वेब हेर्ने हामीले चिने जानेको एकदम कुख्यात मान्छे वही हो।
6000 भन्दाखेरि तिमीलाई मन्दिर 6000 सब बुढा सरले 6000 भन्दाखेरि तिमीलाई पहिलाको झस्याङ हुन्छ कि हुँदैन?
हजुरहरूलाई के लाग्छ दाइ? हजुर।
मुटु काम्छ कि काम्दैन?
झस्याङ्गै हुन्छ त त्यहीँ 6000 भन्दा 3200बाट घटेको मार्केटमा 2800मा फेरि लोडेड भएर बसेको हो।
ठाउँको ठाउँ कमाइयो,
ठाउँको ठाउँ गुमाइयो।
रिकभर गर्यो होला नि भाइ मन्दिर।
अलिअलि गरेछु दाइ, अझै पनि 40% छ मलाई रिकभर गर्न दाइ।
भनेको मतलब सबै म जस्तै ब्याङ्कमै हालेर रहेछ।
अँ, ब्याङ्कमा डुबाए, ब्याङ्कमा स्टप गरेर।
त्यतिखेर बत्ती 3200मा धेरै जसो फसेकै ब्याङ्कले फसाएको रहेछ जस्तो लाग्छ। सन्दीप सर, के हो कुरो?
हाइड्रो राम्रो थियो। हाइड्रो राम्रो हुँदा हुँदै मान्छेले एउटै उसमा लगानी गर्नुहुन्न, अलिकति ब्याङ्कमा अलिकति उसमा गर्नुपर्छ भने अनि त्यो ब्याङ्कतिर उतातिर जाँदाखेरि चाहिँ बढी घाटा लागेको हो क्या दाइ। हाइड्रोमै छोडिदिएको भए अहिले सबभन्दा छिटो हाइड्रोबाटै फर्किने रहेछ क्यापिटल। तर ब्याङ्कमा सिफ्ट हुँदाखेरि चाहिँ फिनिस्टै भइयो। अनि मुकुन्द दाइ, यो मौद्रिक नीतिको अन्तिम समीक्षा भन्छन्, गभर्नरको लास्ट भन्छन्, यही न्युमा 3200 3500 छुन सक्ला?
म बन्दी बिहार मलाई नसोध न, मलाई थाहा हुँदैन कि यो कुरो।
होइन, मार्केटले पहिल्यै थाहा पाउँछ भन्छन् भन्छन् होइन, यो 1200 1500मा आएका लघुवित्त 5000 पुग्न थाले, कोही 3000को सेरोफेरोमा छन्, कुनै के छ।
सर र एक मिनट है, एक मिनट। अब तपाईँहरू कुरा के बुझ्नुहोस् भन्दाखेरि म अहिले छतमा घाम तापिरहेको छु र चाहिँ अब म विश्राम लिने पक्षमा छु। त्यो गरी गर्दाखेरि अहिले चाहिँ नि सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ नि अहिले प्रस्ताव पेस गरिएको छ र चाहिँ यो पारित भयो भने हामीलाई के के हुनसक्छ भन्दाखेरि यो क्लब हाउस बन्द हुनसक्छ। हेर्नुहोस् कसरी भन्दाखेरि अनुमति नलिकन सामाजिक सञ्जाल चलाए भनेपछि यो क्लब हाउस जसले खोलेको छ त्यसले चाहिँ नि अनुमति नलिकन, सरकारसँग अनुमति नलिकन यो क्लब हाउस चलाइरहेछ भने अब त्यो मान्छेलाई चाहिँ नि सजाय हुने भयो कति भन्दाखेरि 25 लाख, 25 लाख रुपियाँ यो क्लब हाउस चलाउने, समाचार भन्ने, बनाउने, यी सबै बोल्नेहरू जसले क्लब हाउस खोल्छ
अनि अमेरिका बसेर खोलेर चलायो भने के हुन्छ सुरज सर?
सरकारसँग अनुमति नलिकन तपाईँहरूले यदि क्लब हाउस चलाउनुहुन्छ भने तपाईँलाई 25 लाख रुपियाँसम्म जरिमाना। यदि तपाईँले राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने यहाँनिर कसैले बोल्छन् त्यति भयो भने नि 5 वर्ष कैद वा जरिमाना। अब हामीलाई चाहिँ अर्को मुख्य बुँदा भनेको चाहिँ 11 नम्बरमा चाहिँ छ, एउटा त क्लब हाउस चलाउने 5 वर्ष 25 लाख जरिमाना तिर्नेमा परिहाले। अर्को 11 नम्बर बुँदामा भनेको चाहिँ बेनामी र छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्ने भनेको तपाईँ फेकेहरू आएर चाहिँ यहाँ क्लब हाउसमा जो जो बोल्छन् फेक आइडी लिएर त्यसलाई चाहिँ 3 महिना कैद वा 50,000 जरिमाना वा दुवै सजाय है फेकेहरूलाई। र 12 नम्बरमा चाहिँ छद्मवेशी स्थायी वा अस्थायी समूह भनेको ग्रुप बनाएर तपाईँहरूले चाहिँ फेकै कारोबार गराउँदै हुनुहुन्छ अथवा फेक कारोबार अथवा फेक सङ्गठन बनाउँदै हुनुहुन्छ भने 5 वर्ष कैद वा 15 लाख जरिमाना वा दुवै सजाय। यति भनेपछि अब बोल्ने हिम्मत कसको छ यहाँ माथि आएर बोल्नु होला। धन्यवाद।
ल भन्नु न दाइ, मैले त्यहीँ भन्दै थिएँ।
तर यो विधेयक पास भएपछि मात्रै है, पास अहिलेसम्म भएको छैन, अहिलेसम्मलाई चाहिँ हिम्मत चाहिएन। विधेयक पास भइसकेपछि क्लब हाउसमा आएर बोल्ने मान्छे को को हुँदो रहेछन्, let me see.
Arun सर, अरुण सर, त्यति मात्र होइन,
त्यो 25 लाख जरिमाना चाहिँ व्यक्तिलाई होइन क्या, त्यो क्लब हाउसको एप्लिकेसनलाई हो।
चलाउन नै अनुमति लिनुपर्छ भनेको छ भने पछाडि न फेसबुक चल्छ, न ट्विटर चल्छ, न क्लब हाउस चल्छ। पहिला चलाउन नै अनुमति नलिकन चलाउन नपाइने भनेको छ भनेपछि त पहिला चलाउनलाई नै अनुमति लाइसेन्स लिन जानु पर्यो कि, जस्तै बाइक चलाउनलाई लाइसेन्स लिन गए जस्तै।
त्यो होइन के, त्यो चाहिँ उसले हो के, त्यो चाहिँ फेसबुकले नेपालमा अनुमति लिनु पर्यो क्या, व्यक्तिले लिने होइन, त्यो एप्लिकेसनले लिने हो क्या।
त्यो हो, त्यो बिचमा युट्युब फेसबुकदेखि लिएर कति तिन चारवटा सञ्जाललाई निकालेको थियो है। यसमा युट्युबले चाहिँ रजिस्ट्रेसन गराएछ, कम्पनीमा दर्ता गराएछ जस्तो त्यो भन्न खोजे जस्तो लाग्छ है अरुण सर मलाई। यो त्यही फर्स्ट क्लास चाहिँ अरू चाहिँ सबै त्यो अरुण सरले भने जस्तै हो।
मुकुन्द सर, युट्युब रजिस्टर भएको छ भने हामीले हेर्न पाइने भयो नि युट्युब।
एउटा चाहिँ
अब
युट्युब त रजिस्टर भएको छ जस्तो लागेको थियो, बिचमा कसले पो लेखेको थियो युट्युबबाट चाहिँ यति सरकारले उ पायो भनेर राजस्व।
अब कसैले युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने अब तपाईँहरूले चाहिँ नि कानुनी सल्लाह लिएर मात्रै चलाउनु होला, त्यति हो।
तर समरीमा होइन अरुण सर,
र यो क्लब हाउस पनि तपाईँले यो रुम खोलेर बसिराख्नु भएको छ भने के छ त, कानुनी सल्लाह लिएर मात्रै चलाउनु होला।
नागरिकता राख्नुपर्ने जरुरी हो।
धन्यवाद।
अरुण सर नमस्कार है।
यसको लागि त एकचोटि वकिलसँगै बस्नुपर्छ जस्तो लाग्यो हो। के अरे,
अरुण सर र सरहरूलाई नमस्कार है।
यस्तो आजसम्मकोमा त केही भएन, तर यदि यो पास भएको खण्डमा
होइन, तपाईँले क्लब हाउसको रुम खोल्न पाउने हो कि क्लब हाउसै नखोल्न पाउने हो होइन?
चाहिँ गाह्रो
अब क्लब हाउसले नेपालमा के अरे लाइसेन्स लिएको छैन या के भन्यो भने त्यो किसिमको होला नि। अब यहाँ त फरक फरक कुरा हो नि। अब फेसबुकै आफ्नो खोल्नलाई के अरे सरकारसँग अनुमति लिनुपर्ने, यो आइसके पछाडि चाहिँ एकचोटि वकिलसँग बसेर सल्लाह गर्नुपर्छ जस्तो लाग्यो, वकिललाई बोलाएर यहाँ।
अहिले अर्को डिपसिक भन्ने एउटा पनि एप्स पनि आएको छ नि, चाइनाले निकालेको डिपसिक।
बुँदा अनुसारले पऱ्यो।
त्यसले चाहिँ अरू सबै यो युट्युबहरू के केलाई सबैलाई फ्लप गर्न लाग्यो भनेर उनीहरूको यो छ।
सेयर किन्ने कि नकिन्ने, आज यो चाहिँ नि फलाना कम्पनीको सेयर किन्ने कि नकिन्ने भनेर त्यही डिपसिपलाई सोधेर चाहिँ नि डिसिजन गर्दो रहेछ।
जे सोध्यो ठ्याक्कै त्यो भन्नुपर्छ सर। सुन्नु न, अनि एकजनाले के सोधेछ भनेदेखि यो चाइनामा 10 मिन स्क्वायरमा जुन नरसंहार भएको थियो नि धेरै वर्ष पहिले, अनि 10 मिन स्क्वायरमा के कतिजना मान्छे मरेको थियो, यसको दोषी को भनेर एकजनाले सोद्धाखेरि यति चलाकीपूर्ण जवाफ दियो त्यो डिपसिकको जवाफले, यो भन्नलाई मलाई अनुमति दिएको छैन भनेर जवाफ दियो अरे क्या त्यो डिपसिकले। नत्र भनेदेखि विश्वको जुन विषयमा तपाईँले मौखिक रूपमा टक्क टाइप गर्ने बित्तिकै एकदम इन्टरनल कुराहरू पनि ट्याक्क त्यसमा पत्ता लाग्ने रहेछ।
अनि त्यति भनेन भने अनि त्यति भनेन भने चाइना सरकारले घोक्रो ठ्याक लाउँछ, अनि त्यति त भन्नु पऱ्यो नि।
उनीहरूले बनाएको एप्स परेको थियो, अनि आफ्नो कमजोरीहरू कहाँ झल्किने गरी बनाउला र?
त्यस्तो केसमा चाहिँ ऱ्यान्डम के भन्नुपर्ने हो कि?
यति एकुरेसी छ अरे सर, यति एकुरेसी छ अरे सर, होइन?
प्रधानमन्त्री यहाँ प्रचण्ड भनिरहेको
जस्तो अब हिरोसिमामा बम खस्दाखेरि कति मान्छे मरेको थिए, हजुर जे प्रश्न राखे नि।
त्यो डिप्सिकलाई सोध्नु होइन, प्राइम मिनिस्टर नेपालको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भनिरहेको छ त्यहाँ, सोध्नु त एकचोटि हेर्नु त।
मैले चलाएको त छैन सर, मलाई थाहा छैन, सुनेको मात्रै भएर कुरा गरेको हो।
सर्लक्क हेर्नु त, त्यहाँ हेरिहाल्नु त।
अहिले पुष्पकमल दाहाल देखाउँछ त्यसो, त्यो त गलत जवाब।
यो संसारको
परिवर्तन सरहरूलाई त सरकारबाटै बाहिर राख्यो।
अपडेट भएर हिँड्छ त्यो, अपडेट भएर हिँड्छ।
यो संसारको एपहरूले हाम्रो देशमा भइरहने राजनीतिक परिवर्तनको अपडेट लिनै सक्दैन जस्तो छ। अनि के त नि, कति छिटो चेन्ज हुन्छ। अनि
डेटा सर्च इन्जिन त हो, जे लेखेको छ त्यही त आउँछ चिजहरू। हेर्नुहोस्, हाम्रो वेबसाइटहरूमा अपडेटै गरेको छैन होला सक्यो।
त्यो च्याट जिपिटीले पनि सेम त्यही त भन्छ नि, च्याट जिपिटीले पनि।
च्याट जिपिटीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेको
त्यो त भनेको छ कि अब उसलाई अलिकति अप्ठ्यारो पर्ने गरी क्वेसन हामीले सोध्यो भने उसले पनि त्यस्तै डिप्लोमेटिक एन्सर दिन्छ च्याट जिपिटीले।
तर च्याट जिपिटी राम्रोसँग चलाउन जाने हो भने चाहिँ त्यसले चाहिँ राम्रै प्रगति गर्छ है सरहरू। खोज्न राम्रोसँग जान्यो भने चाहिँ राम्रै प्रगति गर्छ।
अनि हिजो बेलुका एउटा टिकटकमा काण्ड घटेछ, गाली गर्ने काण्ड के हो त्यो? कसले थाहा पाउनु भयो, कसले थाहा पाउनु भएन, छलफल भयो कि भएन?
म सुनाइदिउँ त्यो काण्ड, भर्खरै सुनाइदिन सक्छु। तर यहाँ फेरि नआउनु है, अलिकति रफ वर्ड छ।
ल ल ल, रफ छ, महिला दिदीबहिनीहरू कान थुन्नु होला।
होइन होइन, रफ वर्ड भनेको महिला दिदी बहिनीले मात्र होइन, हामीले पनि सुन्न खासै रुचाउने कुरो होइन त्यो।
ए हामी त सुनिहाल्छ नि, हामी त जस्तो पनि सुन्न सक्छौँ पताउनु।
त्यो सर्च गरेर सुन्यो भने त्यो उतैबाट राम्रो होला बरु।
के युट्युबमै छ प्रफिट भाइ?
गाली काण्ड आएछ हिजो एउटा,
होइन दाइ, टिकटकमा छ दाइ, टिकटकमा छ दाइ, टिकटकतिर सायद युट्युबमा,
होइन, टिकटकबाट रेकर्ड गरेर युट्युबमा छ कि छैन भने कि?
युट्युबतिर चाहिँ थाहा भएन दाइ मलाई।
ए टिकटकमै रेकर्डेड भिडियो छ भने?
एक्ज्याक्टली अँ छ दाइ।
ओ त्यो लिङ्क राख त यहाँ उसमा
हो हो, त्यो राम्रो अप्सन हुन्छ, सुन्ने चाहने सुन्नुहुन्छ।
च्याटमा राख त। च्याटमा राख त एकचोटि।
प्रफिट राख त हेरौँ के रहेछ।
एकैछिन है दाइ, मेरो अर्को मोबाइल पक्राउँछु।
गाली काण्ड दाइ, गालीको वर्षा सुरु भएछ अब।
यहाँ त लगानी कर्ता भन्दा पनि गाली गर्ने कर्ता भएछ नि यार धेरै।
अशोक सर, अशोक सर, सरलाई एउटा सानो प्रश्न गर्नु मन लाग्यो।
धेरै भन्दा पनि अलिक ठुलो मान्छेहरू।
मैले अस्ति सेयर गरेको थिएँ नि, मैले लोन तिरेर आएँ अनि त्यस दिनदेखि ब्याज लाग्नु नपर्ने भन्ने एउटा कुरा सुनाएको थिएँ। हजुरले त्यतिखेर मलाई जवाफहरू मिठो दिनुभएको थियो। 5 दिनपछि बल्ल अनि हिजो चाहिँ क्लियर गरेँ सर, त्यो 5 दिनको ब्याज पनि दिएरै छाड्यो आखिर ब्याङ्कले।
मैले ब्याकडेटको चेक दिनुभएको थियो।
अशोक सर, होइन, जस्तै म सुन्नु न, मैले पर्सनल ओडी लिएको थिएँ पहिला, त्यसलाई होम लोनमा कन्भर्ट गरिदिएँ, त्यो नि सरासर सही भएन। मलाई मात्रै होइन, सबैलाई त्यसो गर्नु नेपाल राष्ट्र ब्याङ्कले ल्याएको लोन भनेर होम पर्सनल ओडीलाई 3 महिना तिर्यो भने पर्सनल ओडीको ब्याज त अब होम लोन चाहिँ महिनै पछि किस्ता तिर्दाखेरि तपाईँले 50,000 तिरेको छ भने 5,000 पनि साउन घट्ने त्यस्तो किसिमको बनाइदियो मलाई। पर्सनल ओडीबाट होम लोनमा सार्नलाई बाध्य बनाइदियो। अनि त्यो मैले दुई किस्ता गरेर एकचोटि 25 लाख जति अनि अस्ति 16 लाख जति लगेर बुझाएर क्लियर गरेँ लोन। अनि मैले पैसा बुझाएर घर फर्केपछि त त्यो भोलिपल्टदेखि ब्याज लाग्नु नपर्ने हो नि भन्ने मेरो चाहिँ कुरा।
तर 4-5 दिन लगायो। अनि त्यो हेड अफिसबाट एप्रुभ भएर आउनु पर्ने भनेर अनि हिजो चाहिँ म्यासेज आयो, पैसा पनि काटेछ त्यो 16 लाख चाहन्छु, तर 4-5 दिनको ब्याज लिएरै छाड्यो क्या तिनीहरूले।
पहिला पैसा जहिले काट्छ त्योसँग त्यो दिनसम्म त ब्याज त लाग्छ।
अनि पैसा मैले लाइक लगेर सबै सम्पूर्ण डिपोजिट गरेर सबै ब्याज सामान सामान सबै तिरेर आइसकेपछि मेरो भनाइ चाहिँ के भन्ने, भोलिपल्टदेखि त उनीहरूले ब्याज दिन नपाउने हो नि भन्ने कुरा त्यति।
हजुरसँग प्रिपेमेन्ट चार्ज भनेर लियो कि ब्याजै भनेर लियो?
अनि त्यो ब्याज अब एभ्री डे 500-500 600-600 त्यो बढ्छ, त्यो मोबाइलमा हेर्नु मिल्छ नि हाम्रो ब्याङ्कको उसमा, त्यो कन्टिन्यू बढिरहेको थियो, त्यो बढे अनुसार सबै पैसा काट्यो क्या।
हजुर।
तपाईँको पैसा एप्रुभ भएन क्या पहिला त लोन सेटलमेन्टको एप्रुभ भएन नहुन्जेलसम्म काट्यो।
अँ हजुर, राइट।
तपाईँको लोन सेटलमेन्ट नहुन्जेलसम्म तपाईँको लोन एक्टिभ थियो, सिस्टमले काटिदियो।
हजुर।
त्यही हो कुरो।
सिस्टमले काट्यो। अब एक दुई तिन हजारको कुरा त हो नि भनेर अब हामीले त्यो त चुप्पो लाग्यो, तर अब ठुल्ठुलो पैसा रहेछ भने त मान्छेलाई त मर्कै पराउँदो रहेछ त्यो सानीमा ब्याङ्कमा।
ठुल्ठुलो पैसा भयो नि सानो सानो पैसा भयो नि हुने त्यही हो क्या, गर्ने त्यही।
त्यो गलत हो नि त, होइन त? सरासर गलत हो नि त त्यो। हामीले ल त्यो पैसा आजदेखि चुक्ता है भनेर आइसकेपछि एक दिन, दुई दिन, तिन दिन, चार दिन, हप्ता दिन पैसा।
प्रिपेमेन्ट चार्ज चाहिँ लियो कि लियो नि तपाईँलाई? प्रिपेमेन्ट त त्यो टर्म लोनमा होइन, ओडी लोनमा लिँदैन क्यारे, टर्म लोन भए भए लिन्थ्यो।
हजुर। अनि ओडी लोनमा होम लोन टर्म लोन बनायो क्या, टर्म लोन भनेको होम लोन होइन त?
यस्तो रहेछ कि प्रिपेमेन्ट चार्ज लिने पनि कन्डिसन त्यहाँ के रहेछ भने पछाडि सर्टेन एमाउन्टभन्दा माथि गयो भने रहेछ कि, जस्तै ब्याङ्कको अब के छ 40 लाखभन्दा माथि गयो 60 लाख भयो भने चाहिँ प्रिपेमेन्ट चार्ज लिने, 40-50 लाख भयो भने नलिने भन्ने टाइपको रहेछ कि। त्यसमा पनि मैले अस्ति सोधेको थिएँ मैले।
त्यसमा टाइम पनि छ तपाईँको, त्यो एमाउन्ट पनि छ, टाइम पनि छ तपाईँको 2 वर्ष 3 वर्ष 5 वर्ष।
अनि गाडीको लोनमा मैले प्रिपेमेन्ट गरेँ भने के हुन्छ भन्दाखेरि तपाईँ 50 लाखभन्दा घटिरहेछ, प्रिपेमेन्ट चार्ज लाग्दैन भन्ने कुरा गरेको थियो कि।
जे कुरा गरे नि ब्याङ्कमा 2-3 महिनापछि नयाँ नयाँ नियम आउने, ब्याज पनि बढाउने, उनीहरूको के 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 के। हामीले त सुरुमा लिने बेलामा मात्रै ब्याज सस्तो यताउता भन्छौँ, यति पर्सेन्ट भन्नु यताउता गर्नु।
तपाईँले फिक्सवाला लोन गर्नु भएको छ भने मात्रै तपाईँको ब्याज बढ्दैन। तपाईँले बेस रेटमा चाहिँ फ्लेक्सिबलवाला छ भने तपाईँको अब ओडी लोनमा त रिन्यू नै गर्छ प्रत्येक वर्ष, यसै पनि तपाईँको त्यो बेला अनुसार लिइहाल्छ।
त्यस्तो हुने रहेछ अँ, गर्नुपर्छ। अडिट रिपोर्ट, आम्दानी, कारोबार कति भएको छ सबै बुझाउनु पर्छ नि प्रत्येक वर्ष।
फिक्सवाला लोन अहिले त्यो नबिल ब्याङ्कहरूको मात्रै छ तपाईँको। नबिल ब्याङ्कले एउटा दिए जस्तो लाग्छ, 8 वर्षको फिक्स छ अहिले चाहिँ होम लोनमा, अरूले फिक्स गरे जस्तो लागेन।
एउटै ब्याजमा, एउटै ब्याजमा।
अँ, 8 वर्षसम्म चाहिँ तपाईँको फिक्स लोन छ तिनीहरूको।
त्यो राम्रो नि सर, त्यो धेरै राम्रो नि।
अहिले ब्याज पनि तपाईँको अहिले पाउनुभन्दा 1-1.5% महँगो पर्छ फेरि पर्न चाहिँ। कुरो बुझ्नु हो, अहिले जे पाइरहनु भएको छ त्यो पर्सेन्टभन्दा 1-1.5% महँगो पर्छ, तर 8 वर्षसम्म फिक्स हुन्छ।
बुझ्यो, हजुर।
13% पुग्यो नि तपाईँको त्यही फिक्स भयो।
घुमाइ फिराइ ब्याङ्कले ब्याङ्कको पैसा आफूले दिएको पैसा
होइन, घुमाइफिराइ होइन, तपाईँ हामीले पनि जो जो माथि छ, जो शक्तिशाली छ उसले कानुन लाद्ने हो, लगाउने हो, यही हो नियम हो।
हजुर, हो, ठ्याक्कै त्यस्तै हो।
हेर्नु, तपाईँ हाम्रो पैसालाई त्यहाँ राख्दाखेरि पनि कुरो त्यही हो, हाम्रो पैसा राख्दा पनि कानुन त्यही हो, उनीहरूले पैसा दिँदा पनि त्यही हो कानुन। उनीहरूको कानुन छ, उनीहरूको नियम छ होइन, एउटा व्यक्तिले भनेर हुँदैन।
छोड्दैन नि, सुरुमा दिने बेलामा घरमै आएर एकाउन्ट खोलिदिन्छ, अफिसमा गएर एकाउन्ट खोल्छ, लोन लिन आउनुहोस् भन्छ। ए हामी आउनु, हाम्रो ब्याङ्कमा आउनु सर, हाम्रोमा यति ब्याज छ, यति भन्छ। लास्टमा लोन लिइसकेपछि कहिलेकाहीँ एक दुई दिन ढिलो हुँदाखेरि उनीहरूले आफ्नो जात देखाइहाल्छ क्या।
जात होइन, उनीहरूको सिस्टमले लिन्छ क्या त, उनीहरूले व्यक्तिले बगलीबाट हालिदिँदैन कि, कुरा बुझ्नु भएन।
अँ
कम्प्युटरमा चाहिँ उनीहरूको सिस्टम बनाएको छ, व्यक्तिले त्यसलाई चलाउन मिल्ने, एडिट गर्न मिल्ने हुँदैन नि त, त्यो ट्रायल हुन्छ तिनीहरूको।
हजुर, त्यो पनि हो हो, स्टाफहरूले गर्नु मिल्दैन पर्सनली, उनीहरूको माथिबाट मिल्दैन भन्छ।
अब स्टाफको अथोरिटी छैन, स्टाफले गरिदिनु मिल्ने चाहिँ के हुन सक्थ्यो भने तपाईँले पैसा हाल्ने बित्तिकै तुरुन्तै चाहिँ त्यो तपाईँको अप्रुभ गराएर चाहिँ लोनमा भएको पैसालाई काटिहाल्न चाहिँ मिल्थ्यो।
एप्रुभ गाडी, हजुर।
अब त्यो चाहिँ काट्नलाई चाहिँ टाइम लगाइदियो होला, तपाईँको ब्याज चाहिँ लाग्यो क्या, त्यही भएर।
अँ लाग्यो हजुर, थोरै पैसा भए पनि लाग्यो।
त्यही हो तपाईँको, अरू केही होइन त्यो। किन भन्दा कम्प्युटरको सिस्टममा उनीहरूको सफ्टवेयर चलाउनु मिल्दैन, व्यक्तिले त्यसरी फुतु फुतु मन लागे जस्तो गरिदिनु मिल्दैन होइन। कम्प्युटरमा त अटो ट्रायल बन्छ नि त त्यहाँनिर त सिस्टम, यति बजेर यति मिनटमा यसरी भन्ने टाइपको आउँछ। त्यो तपाईँले पैसा चाहिँ उनीहरूले सेटलमेन्ट टाइममा गर्दैन, त्यति मात्रै हो तपाईँको प्रब्लम, त्यो भएर तपाईँको ब्याज लाग्यो।
अनि सुन्नु है, मैले जुन दिन त्यो लोन क्लियर गरेर आएँ, त्यसले के लेखेर पठाएको, के कागजमा साइन गराएको रहेछ भनेदेखि मैले "Further, we like to declare that we have clearly and undoubtedly understood the", मैले भनेको यो उनीहरूले लेख्ने consequences of early settlement of home। मैले अर्ली सेटलमेन्ट गरेको कन्सिक्वेन्सेसहरू आफै बेहोर्न तयार हुनुपर्छ। अनि मैले हिजो फोनमा कुरा हुँदाखेरि लोन अफिसर के हो त्यो कन्सिक्वेन्सेस भनेको मैले
अनि तपाईँको अर्को कुरा, तपाईँको ओडी लोनलाई चाहिँ ट्रान्सफर गर्दा जुन तपाईँको होम लोन बनाइदियो, के लोन के अरे टर्म लोन बनाइदियो तपाईँले, त्यो बेलामा चाहिँ त्यो रिन्यू उनीहरूले त गरेन, तपाईँले डकुमेन्ट साइन गर्नुभयो पहिला, त्यतिकै त गरेन होला, के छ कुरो?
बाध्य बनायो नि, कति दिनसम्म डिस्कसन भयो, दुनियाँभर बाध्य बनाएर मैले सबै गराएर मैले गर्नै पर्ने अवस्था आयो।
हो, त्यही हो कुरा, कुरा त्यही हो है। टर्म लोन तपाईँको कन्भर्ट गर्यो, त्यो कन्भर्ट गरेपछि तपाईँको प्रिपेमेन्टतिर गयो क्या, त्यो कुराहरू चाहिँ त्यो अब अप्रुभलको कुरामा गयो क्या, त्यही भएर।
अहिले लोन तिर्दा पनि अब फर्दर कन्सिक्वेन्सेसको लागि आफै म आफै जिम्मेवारी हुनेछु भनेर त्यस्तो कागजमा मैले हिजो लोन अफिसरलाई सोधेको, फर्दर कन्सिक्वेन्सेस भनेको चाहिँ त्यसको अर्थ चाहिँ के लाग्छ भनेको, होइन तपाईँले त्यो फन्ड फेरि माग्नु होला, हामीले फन्ड दिन नसक्ने क्लोजिङ गर्नुपर्ने भएर त्यसको अर्थ त्यति मात्रै बुझ्नुहोस् न भनेर भन्यो।
त्यो गेम केही छैन त्यसमा, धेरै कुरा केही छैन। अब हामीलाई सजिलो हुने गरी बनाउँछ भनेर नसोचौँ, त्यति मात्रै हो। ब्याङ्कले तपाईँ हामीलाई लोन दिने अनि तपाईँ हामीले परे बेला तिर्नुहोस्, जुन जुन बेला मन लागेला तिर्नुहोस् भनेर चाहिँ लेखिदिँदैन। हेर्नु, त्यो चाहिँ कुरा क्लियरली चाहिँ तपाईँहरूले मन लागेन नि नलागे नि तिर्नुपर्छ, हामी तपाईँहरूलाई मन लागेन भने हामी बेचेर लिइदिन्छौँ भनेर लेख्छ। हेर्नुहोस्, त्यो चाहिँ ब्याङ्कको, किनभने कानुनमा उनीहरूमाथि परेन, उनीहरूले अप्ठ्यारो पार्न सक्ने अवस्था रहेन भने तपाईँ हामी पैसा तिर्न चाहिँ जाएनौँ, त्यस्तो हुन्छ।
अनि लोनको कुरा चलिहाल्यो सर होइन। अनि अर्को कुरा चाहिँ मैले यो एसबिआई ब्याङ्कबाट यो कति पर्सेन्ट, 1% 2% ब्याजमा त्यो लोन पनि मिलाएछ। अब मैले चाहिँ यताउता गरेर चिनाको मान्छेले भनिदिएपछि दियो रहेछ, जुन ब्याङ्कमा पनि सरकारी कोटा आएको हुँदो रहेछ, महिला उद्यमी लोन के के भन्ने, त्यसो एकदम कम ब्याजमा। अनि त्यो लोन
तपाईँको त्यो सब्सिडी लोन पाउनु भएको हो होइन, अरू कुरा केही होइन। तपाईँ सब्सिडी लोन अब इलिगल्ली लिनु भएको छ भने चाहिँ तपाईँको
हजुर, सब्सिडारी लोन, हजुर, राइट राइट।
त्यो फोरममा आएर भन्न मिलेन, लिगल्ली लिनु भएको छ भने चाहिँ ठिक भयो।
जुन काम
अब व्यवसायको
होइन,
प्रयोजनलाई लिनुभयो त्यही प्रयोजनलाई युज गर्नु पर्यो फेरि।
अब सकिन आँटिसक्यो सर, 5 वर्ष त थियो, अब 6-7 महिना बाँकी छ।
जुन प्रयोजनलाई लिएको त्यही प्रयोजनलाई युज गर्नु पर्यो फेरि त्यो लोन।
त्यो त यो नेपालमा कसले प्रायः कतिले नै गर्छन् होला र एउटा प्रयोजनको निम्ति लिने, अर्को प्रयोजनमा युज गर्ने, त्यो त सायद धेरैले नै गर्छन् होला।
प्रायः 90% त्यही गर्ने हो हेर्नुहोस् होइन। अब किनभने मान्छेलाई पैसा चाहियो भन्दा पनि अब बिजनेसै गर्नको लागि।
हजुर। मैले यसमा गिल्ट फिलिङ चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ मलाई, मैले एउटाको निम्ति लोन लिएँ, एउटामा खर्च गरेँ भनेर।
ठिक हो, ठिक हो, ल ठिक छ। तर त्यो गलत तरिकाले लिनुभयो भए सामाजिक सञ्जालमा मैले यसरी लिएँ भन्दा चाहिँ
अनि त्यही चिज एकछिन है, त्यही चिजले गर्दाखेरि त खास बिग्रियो हो नि त यो के अरे हाम्रो लघुवित्तीयहरू। अब के अरे कुखुरा पालनलाई भनेर लिने, अनि त्यसपछि लास्टमा बिहा गर्ने, जुवा खेल्ने, यो गरेर बिग्रियो।
सही हकदार मान्छेले त कहिले पनि त्यो लोनै पाउँदैन नि, प्राप्त गर्नै सक्दैन नि। जो पावरफुल छ, ब्याङ्कको म्यानेजरको आफ्नो मान्छेहरू, अब माथि मन्त्रीले भनेका यस्ता मान्छेहरू, अलिकति कनेक्सन भएका मान्छेहरूले मात्रै, जुन हकदार मान्छेले त त्यो लोनहरू, कृषि लोन
त्यति माथि जानु पर्दैन है, त्यति माथि पनि जानु पर्दैन। मेरो पनि आफ्नो मैले सब्सिडी लोन चलाइरहेको छु, त्यो त्यति माथि जानु पर्दैन। ब्याङ्कको म्यानेजरले चाहिँ मिल्ने अवस्थामा चाहिँ उनीहरूले गराइदिन्छ त्यहीँबाट। त्यो ठुलो अर्बौँ लोनको लागि तपाईँले माथि माथि पुग्नुपर्ने, अर्ब अर्बको लागि चाहिँ जानु पर्यो।
जुन पाउनु, हजुर हजुर।
करोड करोडको लोनहरू चाहिँ तपाईँको मिल्ने अवस्थामा त्यहीँ ब्याङ्कको म्यानेजरहरूले, बिएमहरूले नै गराइदिन्छ।
अनि थुप्रै थुप्रै मान्छेहरू गएकोदेखि कोटा सकिसक्यो, हाम्रो यति मात्रै यति यति कोटा थियो भनेर सबै ब्याङ्कमा दिएको हुँदो रहेछ कोटा। अनि पाउने मान्छे चाहिँ अब सही असली हकदारले भन्दा अरू।
कोही कोठा त खारेज पनि गरिदिइसक्यो, अब कोही कोही केही केही केसमा मात्रै तपाईँको बाँकी छ होला, नत्र धेरै ठाउँमा सब्सिडी खारेज गरिदिइसकेको छ। अस्तिको बजेटबाटै खारेज गरिदिएछ। कुनै कुनै बाँकी छ जस्तो लागेको छ, त पुरै पहिला जति सब्सिडी दिन्थ्यो त्यति सब्सिडी छैन अहिले। कुरो बुझ्नुभयो कि भएन? अस्ति बजेटबाट चाहिँ तपाईँको त्यो सब्सिडी 1 खर्ब कि कति त राष्ट्र ब्याङ्कले फिर्तै गर्नु बाँकी छ भन्ने जस्तो टाइपको बुझेको थिएँ मैले सब्सिडी ब्याङ्कहरूलाई।
अनि मान्छेहरू त्यति तिर्न सकिरहेछन्। अनि जो हामी टाइममा तिर्ने मान्छेहरूलाई चाहिँ बरु अलिक टेन्सन हुने, टाइममा नतिर्ने मान्छेहरूलाई त खप्टी खप्टी खोज्दा रहेछन् ब्याङ्कले पनि, लास्टमा के गर्नु गर्नु त के गर्नु नि, खराब लोन एनपिएल बढ्यो भने बस्यो। अनि
त्यो हुन्छ, त्यो आर्थिक मन्दीमा गएपछि त्यस्तो हुन्छ। हेर्नुहोस्, कमाइ गरेर
बरु मैले कुनै दिन ढिलो गरिनँ, एक दिन ढिलो गर्ने लाइफमा यो एकचोटि त्यो सानिमा ब्याङ्कले त्यो पुस मसान्त रहेछ, पछि मैले पनि त्यो रियलाइज गरेँ, एक दिन ढिलो म भोलि पैसा बुझाउँछु, भोलि पैसा बुझाउँछु भन्दाखेरि अग्लो दिन मलाई चार पाँचचोटि फोन गरेर म्यानेजरसँग भन्न भन्नुभयो, तपाईँ के गर्नुहोस् न त, मलाई कालो लिस्टमा राख्नुहोस्, पुलिस लिएर आउनु मिल्छ भने लिएर आउनुहोस्, तपाईँले जे आज मसँग पैसै छैन म भोलि दिन्छु भनेर भन्दा पनि चर्काचर्की पऱ्यो त्यो म्यानेजरसँग। त्यही दिन पैसा खोजेर, दसैँ तिहारको बेला पनि थियो, ड्रिङ्क गरेर बसिरहेको थिएँ, त्यही दिन पैसा खोज्न बाध्य भएर 1-2 लाख रुपियाँ खोजेर सबै तिर्दिएँ। त्यति एउटा मात्रै तितो अनुभव भयो, नत्र सधैँ टाइममा तिरेँ पैसा। त्यो एकचोटि चाहिँ तितो अनुभव भयो, बाजा बाजी भयो म्यानेजरहरूसँग, म लोनै सार्छु भन्ने। यस्तै हो सर, ब्याङ्क बिना पनि नहुने, ब्याङ्कसँग कारोबार गर्न पनि गाह्रै, त्यही त हो नि।
ब्याङ्कसँग सेवा लिने हो क्या, टसल लिने होइन। हेर्नुहोस् है, राम्रोसँग काम, राम्रोसँग व्यवहार बनाउने उनीहरूलाई नि त्यही त हो नि, तपाईँ हामी जस्तै ह्युमन नेचर भएको मान्छेहरू हुन्छन् त्यहाँ पनि, उनीहरूलाई नि रिस उठ्छ सम्झिने।
हजुर हजुर हजुर। राम्रोसँग कारोबार गर्न सक्यो भने त ब्याङ्क त साथी नै बन्न सक्छ नि। अब कहिलेकाहीँ त्यही अब मान्छेले टाइममा तिर्न नसक्नाले यताउता हुनाले त अनि टसल हुने हो त ब्याङ्क र ग्राहक बिच।
त्यो ब्याङ्कको कर्मचारीले जति पेलाइ कसैले पनि खाँदैन, हेर्नुहोस्, बुझ्नुभयो नि।
साढे 8 बजे 9 बजे मलाई अब त्यो म फोन गर्दा पनि अफिसै हुन्थ्यो तिनीहरू, कहिले उनीहरूले फोन गर्ने त्यो हिसाब किताब के के नबुझेर त नमिलाएर।
मानवीय व्यवहार नै गर्दैन बिचराहरूलाई।
अरूभन्दा पनि लोन डिपार्टमेन्टको मान्छेलाई धेरै गाह्रो, धेरै गाह्रो। सर बच्चा बच्ची नभए म कामै छोडिदिन्थेँ भन्थ्यो एउटा स्टाफले बिचरा।
सबै डिपार्टमेन्ट लोन डिपार्टमेन्टको मान्छेलाई चाहिँ अहिले यतिखेर गाह्रो छ। त्यो तपाईँको पहिला पहिला त्यो क्यास सर्टेज भएको बेला चाहिँ त्यो पैसा डिपार्टमेन्टकोलाई गाह्रो थियो, बचतवालालाई टाइम हुन्छ क्या त्यसको नि। त्यही भएर ह्युमन बिहेभियर देखाउने, हेर्नुहोस्, त्यो ब्याङ्कको कर्मचारीलाई त्यहाँ माथिकोले कति पेल्छ होला भन्ने माया गर्ने, सद्भाव देखाउने, गएको बेला मिठो गफ गरेर एउटा कफी खाइदिएर आउने, हेर्नुहोस्।
ए म त फेमिलियर, एकदम फेमिलियर गयो सबैसँग, हाल्नु सबै चिनेकै चिने, स्टाफहरू भन्दा आफू पुरानो भइसकेका हुन्छ जाँदा जाँदा।
दिनको एउटा समस्या लिएर आउनुहुन्छ पल्जी रे
समस्या समाधान भएको सुनाएको आज चाहिँ समस्या त के हुनु नि, त्यही 4 दिनको ब्याज बढी तिर्नु पर्यो।
त्यस्तो हुन्छ। प्रिपेमेन्ट भन्दा पनि तपाईँको त्यो ब्याज उनीहरूले चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ क्या, त्यो टर्म लोन लिइसकेपछि
ब्रान्चले गर्न नमिल्ने रहेछ।
माथिबाट अप्रुभ लिनुपर्ने हुन्छ। अप्रुभल लिँदाखेरि ढिला भयो भने चाहिँ तपाईँको पैसाको ब्याज चाहिँ जहिलेसम्म सेटलमेन्ट हुँदैन तहिलेसम्म काट्छ।
हजुर हजुर
अनि तपाईँको पैसा बचत खातामा रहेछ भने तपाईँले केही पर्सेन्ट त तपाईँलाई बचत खातामा अन्तिममा 3 महिना पछाडि ब्याज पनि आउँछ।
हजुर
हेर्नुहोस्, जति खातामा बसिरह्यो नि पैसा, अब करेन्ट खातामा बसिरहेको भने त आएन होइन, त्यस्तो हुन्छ है।
हजुर हजुर
के कुरो मैले बुझेको कुरो गरेँ कि नबुझेको कुरो गरेँ?
सही भन्नु भएको छ।
ल टपिक अन्त लिएर जाउँ। पल्जीको चाहिँ दिनदिनैको समस्या आउँदो रहेछ। अब त्यो समस्या चाहिँ कति समयसम्म समाधान गर्ने हो?
यो क्लब हाउसमा सेयर गर्ने प्लेटफर्म पाइने त सर।
हामीसँग त बसेर ब्याङ्कको म्यानेजरहरू गफ चुट्छन्, दुःख पोस्छन्, रुन मात्रै सकिनँ यार सर भन्छन्, जागिर छोड्न मिल्ने भए विदेश जान्थेँ भन्छन्, त्यस्तो गर्छन्। अब अलिअलि ऋण खाइएको छ सर, अब अहिले पैसा चुक्ता गर्नुपर्छ, छोड्यो भने भन्छन्।
होइन सायद त्यो सबै म्यानेजरसँग त्यस्तै थियो, मेरो पनि त्यही एकचोटि त्यो आज तिर म भोलि तिर्छु भन्दा आज तिर भन्नाले एउटा म्यानेजरसँग चाहिँ मेरो त्यस्तो परेको, न त अरू त स्टाफहरू त सबै फ्रेन्डली नै छन्, फ्रेन्डली धेरै वर्ष भइसक्यो, कहिले कहाँ कारोबार गरिन्छ।
ब्याङ्कको कर्मचारीहरूलाई सस्तोमा लोन दिएको हुन्छ, त्यो तिर्नलाई छोडेपछि तिर्नु परिहाल्यो होइन। त्यही भएर त्यो भनेर चाहिँ के भने त्यो अमेरिकाले लोन दिएर चाहिँ अठ्यार राख्यो भन्छ नि कर्मचारी के अरे मान्छेहरूलाई, त्यस्तै हो। सस्तोमा लोन खाए हुन्छ, घर बना हुन्छ, के गरे हुन्छ, कता मासे हुन्छ, सेयरमा हाले हुन्छ, छोड्ने बित्तिकै पैसा तिर्नु परेको हेर्नुहोस्। त्यही भएर छोड्न पनि सक्दैन, बस्न पनि सक्दैन, गाह्रो छ।
डिपीमा कैलाश राख्नु भएको छ, अब कैलाश भनेर हिजो चाहिँ फाइनेन्समा त्यसै सेयरको कुरा गरेँ है, अलिकति फाइनेन्समा त्यसै घाटा लागिरहेछ, उसै घाटा लागिरहेछ, यो फाइनेन्सबाट जति सिधै सिधै फाइनेन्स सेक्टरको पैसा भनेर 10-20 सेकेन्ड के अरे 1 मिनट जति 59 मिनट भएपछि अलिअलि सिन्धुको किता उठाएको थिएँ, अनि त्यतिखेरसम्म त कहाँ तल थियो, लास्ट सेकेन्डमा त एकैचोटि 107 रुपियाँ किताको बढ्यो। त्यो चाहिँ एउटा पर्सि त्योभन्दा अब त्यो त्यतिमा त जान्छ नै होला जस्तो लाग्छ सिन्धुको नि, किन्ने बित्तिकै 10 सेकेन्डमै सर्किट लगाइदियो।
अब त्यो बेच्नु भ्याउनुहुन्छ, बेच्नु भ्याउनु बाहिर आउँछ आउँदैन भन्ने कुरा त त्यो हो।
रिक्स रिक्स
फेरि सुरुमै सर्किट लाग्यो नेगेटिभ भने चाहिँ भ्याउँदैन कि फेरि कहिले काहीँ त्यो माथिको स्टकहरूमा यस्तो हुन्छ।
मैले त्यो एसएपिडिएलहरू सप्तकोशीहरू देख्दा चाहिँ अब यो पनि अब यसो 1300-1400सम्म पुग्छ भन्ने आशा त्यति हो।
अब गालीकाण्ड सुरु भयो कति दिनसम्म हो, अलिक बच्नु कोसिस गर्नुपर्छ। भक्तजनहरूबाट गाली सुन्नु परेपछि मान्छेहरू अब डराउन थाल्छन् क्या अलिअलि।
हजुर हजुर।